अब पहिलो कुरो त के छ भने यो सिर्फ एउटा अफवाह हो, स्याल हुइया हो। स्याल हुइया म कतिखेरसम्म भनिराख्छु, रवि लामिछानेजीलाई फेरि पनि हिलो छ्याप्ने प्रपञ्च भनेर मैले त्यति बेलासम्म भन्ने छु जति बेलासम्म रवि लामिछानेजीले लौ न मेरो न्युज मिलाइदिनु पर्यो, सहकारी सम्बन्धी न्युज दबाइदिनु पर्यो, त्यसलाई कार्पेट मुनि छोपिदिनु पर्यो, मैले के कसो गर्नुपर्छ गरौँला, कन्सिडर गरौँला, यो रेसिप्रोकल गरौँ भन्ने टाइपको नेगोसिएसन वा सेटिङ गरेको प्रमाण उहाँले दिनुहुन्न। कान्तिपुर वेल इक्विप्ड मिडिया हो, कान्तिपुरले प्रमाण राखेको होला। रवि लामिछानेजीले फोन गर्नुभयो कि अथवा वाट्सएपमा कल गर्नुभयो कि म्यासेज पठाउनुभयो कि रवि लामिछानेको कुनै मान्छेले अफर गर्यो कि, यो कुरा त यति हचुवा हो कि सम्भव सिरोहियाले भने त्यसकारण हामीले पत्याइदिनु पर्ने। अनि अर्को कुरो, यही कुरो ल्याउने हिम्मत कैलाश सिरोहियालाई किन भएन? कैलाश सिरोहिया बोलक्कर छन्, वाचाल छन्, वाकपटु छन्, त्यत्रो मिडिया छ। मैले फेरि पनि रिपिटेडली भन्छु, रवि लामिछानेज्यूलाई यो सिर्फ सम्भव सिरोहियाको तर्फबाट फेस सेभिङ डिभाइसको रूपमा प्रत्युत्तर दिने क्रममा छ्यापिएको हिलो मात्रै हो। कमजोर तर्क र प्रपञ्चको आधारमा, गोएबल शैलीको प्रोपोगान्डाको आधारमा रवि लामिछानेजीको साख गिराउनको निम्ति गगन थापाहरूले गरेको प्रोपोगान्डा डिजाइनको एउटा टुल्स बनेर सम्भव सिरोहियाले पण्डित्याई छाटेको भए केही पनि होइन। पत्रिका बेचेर सामान्य विज्ञापन लिएर यत्रो बिजनेस इम्पायर गर्न सकिन्छ। टिकापुर कैलालीको जग्गाको विषयमा उहाँको अनुसन्धान धेरै अगाडि बढिसके मैले बुझेको छु। रवि लामिछानेज्यू सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले खडे खडे प्रतिवेदन तयार गरेको छ, त्यो प्रतिवेदन लागू। गिरिजाप्रसाद कोइरालाको पालामा पनि 50 बिघाभन्दा बढी जग्गा बेचेर खाएको अवस्था छ।
Always remember, number 1, past cannot be changed. Number 2, opinions don't define your reality.